सबैलाई नमस्कार, म रिमा गौतम। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ कथाको परिचय, परिभाषा र तत्त्वहरू, जुन कक्षा 11 को ऐच्छिक नेपाली विषयको पाठ 1 मा समावेश गरिएको छ। सम्पूर्ण कथा प्रेमीहरूले पनि कथाको परिचय, परिभाषा र तत्त्वहरूको बारेमा जान्दा अति नै उपयुक्त हुनेछ अथवा सुनमा सुगन्ध नै हुनेछ। भाइ बहिनीहरू, अब लागौँ कथाको परिचयतर्फ है त। कथाको परिचय। संस्कृतको कथ धातुमा आ प्रत्यय लागेर निर्माण भएको कथा शब्दको शाब्दिक अर्थ गद्यात्मक छोटो आख्यान भन्ने हुन्छ। आख्यान भनेको भनिने कुरो वा भाव, वर्णन, वृत्तान्त हुन्छ है त। कथा पूर्वीय र पाश्चात्य दुवै परम्परामा पुरानो विधा मानिन्छ। अंग्रेजी साहित्यमा प्रयोग गरिएको स्टोरी शब्दको नेपाली रूपान्तरण नै कथा हो। प्राचीन समयदेखि कथाको परम्परा रहे पनि कथा छुट्टै विधाका रूपमा उपस्थित हुन 19औं शताब्दीदेखि मात्र सफल भएको हो। आधुनिक परिवेश अनुसार समाजको विविध पक्षको चित्रण गर्दै मानिसलाई कतै उपदेश, कतै मनोरञ्जन त कतै अन्य कुरा दिने हुनाले पनि कथा छोटो समयमै सम्पूर्ण मानिसको लोकप्रिय विधाको रूपमा उपस्थित हुन सफल भएको छ। छोटैमा पूर्ण रूपमा प्रस्तुत गरिने हुनाले कथाको आदि, मध्य र अन्त्यको बीचमा परस्पर सम्बन्ध हुनुपर्छ। यसरी कथा भनेको गद्यात्मक रूपमा लेखिने संक्षिप्त तर पूर्ण रचना हो है त भाइ बहिनीहरू। कथा भनेको गद्यात्मक रूपमा लेखिने संक्षिप्त तर पूर्ण रचना हो। भाइ बहिनीहरू, अब लागौँ हामी कथाको परिभाषातर्फ है त। कथाको स्वरूप चिनाउनका लागि पूर्वीय तथा पाश्चात्य विद्वानहरूले कथाको परिभाषा आफ्नै तरिकाले प्रस्तुत गरेका छन्, जुन यस प्रकार छन्। गुरुप्रसाद मैनालीका अनुसार कुनै एउटा पात्रको जीवनको सङ्कटमय घटनालाई कलापूर्ण रीतिले लेख्नु नै कथा हो। लक्ष्मीप्रसाद देवकोटाका अनुसार छोटो किस्सा एउटा सानो आँखी झ्याल हो, जहाँबाट एउटा सानो संसार चियाइन्छ। थोरैमा मिठो र भरिलो हुनु छोटो किस्साको बानी हो। त्यसैगरी गोविन्द बहादुर मल्ल गोठालेका अनुसार जीवनमा आइपरेका घटनाहरूको स्मृति नै कथा हो। त्यसैगरी समरसेट ममका अनुसार आदि, मध्य र अन्त्ययुक्त विशिष्ट ढाँचालाई कथा भनिन्छ है त। आदि, मध्य र अन्त्ययुक्त विशिष्ट ढाँचालाई कथा भनिन्छ। भाइ बहिनीहरू, अब लागौँ एसजी वेल्सका अनुसार छोटो समयमा पढिसकिने आख्यानयुक्त कृतिलाई कथा भनिन्छ है त। अब हामी कथाको परिभाषा पश्चात लागौँ कथाका तत्त्वहरूतर्फ। कथाका तत्त्वहरू। कथा बन्नका लागि योग हुन आउने चिजहरू नै कथाका तत्त्वहरू हुन्। कथाको संरचनामा आउने तत्त्वहरू जुन एक अर्कोमा सम्बद्ध भएर आउँछन्, तब त्यहाँ एउटा सानो कथाको जन्म हुन्छ। यसरी हेर्दा कथाको आफ्नै कलात्मक संरचना रहेको हुन्छ। कथाका तत्त्वहरू 6 प्रकारका छन्। एकमा छ कथावस्तु, दुईमा छ पात्र वा चरित्र, तीनमा छ दृष्टिबिन्दु, चारमा उद्देश्य, विचार वा सारवस्तु, पाँचमा छ परिवेश, छमा छ भाषा शैली है त भाइ बहिनीहरू। अब लागौँ नम्बर 1 को कथावस्तुतर्फ। कथावस्तु। कथाभित्र कुनै घटनाको विवरण प्रस्तुत हुन्छ, त्यो कथानक हो। कथानक कथानक मिल्यो भने कथावस्तु तयार हुन्छ। यस्तो कथावस्तु आदि, मध्य र अन्त्य मिलेर तयार हुन्छ। सकभर कथावस्तु संक्षिप्त र बुझ्ने खालको हुनु राम्रो मानिन्छ। कथावस्तु यथार्थमा आधारित हुन्छन्। यस्ता कथावस्तुले द्वन्द्व र नाटकीयतालाई आत्मसात गर्न सक्नुपर्छ। भाइ बहिनीहरू, अब लागौँ नम्बर 2 पात्र वा चरित्रतर्फ है त। कथावस्तुलाई सन्दर्भ अनुसार अघि बढाउने तत्त्वलाई पात्र भनिन्छ। कथामा सकभर कम पात्रको प्रयोग गर्नु राम्रो हुन्छ। पात्र मानव र मानवेत्तर, मानवेत्तर भनेको अन्य मान्छे बाहेकका पात्रहरू है त, दुवै हुन सक्छन्। कार्यका आधारमा पात्र प्रमुख, सहायक र गौण हुन सक्छ। विभिन्न चरित्रका पात्रले कथालाई प्रभावित पार्दछन्। अब लागौँ नम्बर 3 मा दृष्टिबिन्दुतर्फ। कथाको विषयवस्तु प्रस्तुत गर्दा कुन शैली अपनाउने हो त्यही आधारमा दृष्टिबिन्दुको निर्धारण गरिन्छ। कथामा कुन पात्रलाई मुख्य आधार बनाएर कथा भनिएको छ र कथासँग त्यस पात्रको कुन प्रकारको सम्बन्ध रहेको छ भन्ने आधारमा दृष्टिबिन्दु निर्धारण गरिन्छ है त। दृष्टिबिन्दु दुई प्रकारका छन्। एक हो आन्तरिक वा प्रथम पुरुषीय दृष्टिबिन्दु, दुई हो बाह्य वा तृतीय पुरुषीय दृष्टिबिन्दु। कथामा दृष्टिबिन्दु पात्र प्रथम पुरुष म र हामीका रूपमा रहँदा आन्तरिक दृष्टिबिन्दु हुन्छ भने कथामा दृष्टिबिन्दु पात्र तृतीय पुरुष भनेको ऊ, त्यो, उनी, यिनी आदिका रूपमा रहँदा बाह्य दृष्टिबिन्दु हुन्छ है त भाइ बहिनीहरू। अब लागौँ नम्बर 4 उद्देश्य वा सन्देशतर्फ। सामान्यतया कथाकारले कथामा दिन खोजेको सन्देश नै उद्देश्य हो। कथाले कुनै विषयवस्तुलाई सामाजिक जनजीवनसँग मेल गराउन खोज्नु नै उद्देश्य हो। कथाको स्थूल तत्त्वका रूपमा रहने उद्देश्य मूलत वैचारिक पक्षसँग सम्बन्धित हुन्छ भाइ बहिनीहरू। अब लागौँ नम्बर 5 मा परिवेशतर्फ है त। परिवेश देश, काल, परिस्थिति आदिको समग्र स्वरूपलाई परिवेश भनिन्छ। घटना घटेको वा चरित्रले कार्य सम्पादन गरेको समय, स्थान र वातावरण परिवेश हो। परिवेश कथाको स्थूल तत्त्व हो। अब कथाको अन्तिम तत्त्व भाषा शैलीतर्फ जाउँ। नम्बर 6 मा रहेको छ भाषा शैली। कथालाई प्रस्तुत गर्ने मुख्य माध्यम नै भाषा हो। उपयुक्त भाषाको प्रयोग गरी कुन तरिकाबाट कथाको प्रस्तुत गर्ने भन्ने कुरा नै शैली हो है त भाइ बहिनीहरू। अर्थात् वास्तवमा भाषा अभिव्यक्तिको माध्यम हो भने शैली त्यसलाई प्रस्तुत गर्ने तरिका हो। कथावस्तुको प्रकृति अनुसार संवाद, आख्यान, विवरणात्मक शैलीको प्रयोग गर्न सकिन्छ। कथा आम पाठकले बुझ्ने गरी सरल भाषामा लेखिनु राम्रो मानिन्छ। भाइ बहिनीहरू, आजको कक्षा यति नै है त। अब हामी अर्को कक्षामा नयाँ विषयवस्तुका साथ भेट हुनेछौँ। आजलाई यति नै, धन्यवाद।